पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। पत्रकारिताको आवरणमा विभिन्न विवादमा मुछिँदै आएका कमलउपाध्यायलाई प्रेस चौतारी नेपालले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएपछि प्रेस चौतारी नेपालको महासचिवको हस्ताक्षरसहित जारी गरेको पत्रमा विधानको दफा 3 र दफा 5 को ग बमोजिम कारबाही गरिएको उल्लेख छ। यो निष्कासनले पत्रकारिता पेसाको गरिमामाथि पटक पटक प्रश्न उठाउँदै आएका उपाध्यायको विवादले अर्को ढुङ्गा थप्ने काम गरेको छ। विशेष अदालतले गत असार 8 गते उपाध्यायले भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै 6 महिना कैद र 1,17,520 रुपैयाँ जरिवाना गर्ने फैसला सुनाएको थियो। प्रेस चौतारीले अदालतको फैसला आएको एक महिनापछि अनुशासन र विधिको पालनालाई जोड दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पचरौता नगरपालिकाको दुईवटा ठेक्काको सूचना राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गर्नुपर्नेमा उपाध्यायले त्यसो नगरी झुटा विवरण मार्फत केवल रेकर्डका लागि एक प्रति मात्र टेन्डर सूचना प्रिन्ट गराएर 3,52,560 रुपैयाँको खर्च देखाएको ठहर गरेको छ। उपाध्याय गत वैशाख 7 गते मात्रै मध्य प्रदेश मिडिया काउन्सिलको अध्यक्षमा नियुक्त भएका थिए। तर अध्यक्षको नियुक्ति भएको 2 दिनपछि वैशाख 9 गते अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि उनी पदमुक्त भएका थिए। यो घटनाक्रमले उनको नियुक्ति र विवाद सँगै बढेको देखिन्छ। कमलउपाध्याय केएस मल्टिपर्पोज प्रालीका अध्यक्ष र बाराबाट प्रकाशित कृपा दैनिक पत्रिकाका सम्पादक हुन्। केएस मल्टिपर्पोज मार्फत नै उनले विभिन्न कामहरू गर्दै आएका थिए। प्राप्त जानकारी अनुसार पत्रकारिताको आवरणमा उनले विभिन्न पालिकाहरूसँग साना ठेक्कादेखि सामग्री आपूर्ति, सार्वजनिक सुनवाई, वृत्तचित्र निर्माणदेखि विभिन्न ठेक्काहरू, रङरोगन, कम्प्युटर सप्लाई जस्ता काममा समेत अनियमितता गरेका छन्। वीरगञ्ज स्थित बाइपास सडक क्षेत्रमा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका उपाध्याय प्रहरीको धरपकडले आजित बनेर पत्रिका सञ्चालन गरेको जानकारी प्राप्त भएको छ। पत्रिका सञ्चालन गरी पत्रकारको आवरण बनाएपछि उनले विभिन्न पालिकामा प्रमुखसँग मिलेर विभिन्न योजना हात पार्दै आएको आरोप लागेको छ। 2056 सालमा शुभलक्ष्मी प्रेस मार्फत कृपा नामक पत्रिका बाराजिल्लामा दर्ता गराएका उपाध्यायले 2058 सालबाट औपचारिक रूपमा कृपा साप्ताहिक सञ्चालन गरेका थिए। जिल्ला प्रशासन कार्यालय बारामा दर्ता भएको कृपा 2060 साल यता निरन्तर रूपमा दैनिक पत्रिकाको रूपमा सञ्चालित छ। वीरगञ्ज घर भए पनि उनले बाराबाट पत्रिका सञ्चालन गरे। यसैको आवरणमा ठेक्का पट्टा र विभिन्न योजनाहरू हात पारे। यसैबाट यिनले विभिन्न ठाउँमा जग्गा र गाडी जोडेको प्राप्त जानकारी भएको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बन्नेले आज्ञा दिनुहोस्। नमस्ते।